ह्यान्डल नै बाङ्गे होला यार। ल्यान्ड रोभर यहाँ चिप्लीतिर के 100 गयो कि बाइकको।
यसले यो गरेर गरेर सही कपाल ताने तानै छ कि यसले। Hello hello,
Yeah, good morning everyone. हामी चाहिँ अहिले कुन ठाउँमा छौँ? कार्के झ्याङ भन्ने ठाउँमा छौँ, which is आमायाङ्ग्रीको जुन बेस क्याम्प छ, 1 आवरको ड्युरेसनको पछाडि छौँ। अनि आजको हाम्रो प्लान चाहिँ हामी आमायाङ्ग्री पिकसम्म जान्छौँ, स्टुपासम्म जान्छौँ। हिजो हामीले आयो, बस्यो, खायो, रमाइलो भयो। एन्ड she is Miss Udipta Adhikari, उसको पनि युट्युब च्यानल हेरिदिनु होला। So tell something about the ride, कस्तो भयो तिम्रो feelings, and tell something about our first ride भनौँ न, एउटा तिम्रो यो मेमोरेबल जर्नी, हामी मसँग कस्तो भाइब आयो त्यो भनिदेऊ न त।
इन्टरभ्यू लिए जस्तो सोधेको छ कि
होइन, सर्ट फर्ममा, धेरै लामो नि नबनाऊँ, सर्ट।
मजा आयो, लडायो। मलाई चाहिँ एडभेन्चर एकदमै राम्रो लाग्छ, एडभेन्चरस भयो राइड। अनि त्यो पछि नाच्यो, डान्स गर्यो, आयो, लडायो, हिलोमा पऱ्यो, त्यही भयो,
अनि त्यसपछि आफ्टर यता होटलमा आइसकेपछि होइन, रिजोर्टमा आइसकेपछि how was the vibe
मजा आयो। अब त्यो धेरै बसिरहेको थियो काठमाडौँतिर, यस्तोतिर गाउँमा आएपछि राम्रो लागिहाल्छ नि एक दुई दिन आउनलाई।
है? सो यस, यो पालिको त हाम्रो आमायाङ्ग्री भइहाल्यो। हामी त अनप्लान हिँडेको है। हाम्रो सैलुङ भयो, कहाँ कहाँ भयो, क्याम्पिङ जाने भन्यो, के के गरेर लास्टमा आमायाङ्ग्री हामीले फिक्स गरे हो विदिन 2 डेज। अब हाम्रो अर्को विक पनि आउँदैछ। सो यसरी नै उसँग
अब हामी यहाँदेखि जान्छौँ अनि फर्केर चाहिँ आज हामी कहाँ पुग्छौँ थाहा छैन। यहाँनिर आयौँ भने यहीँ बसिहाल्छौँ, नभए यहाँदेखि तल जान्छौँ ओह्रालो, कहाँ बस्छौँ भनेर हेर्नु ल। See you.
Being as a short height तिमी कसरी बस्छौ बाइकमा? ल, tips and tricks, let's go.
मेरो बसाइ म देखाउँछु ल।
ल
मेरो बसाइ त सिधै यस्तो हुन्छ होइन, उत्सवले सिकाएको चाहिँ।
Let's go. उसको खुट्टा एउटा चाहिँ पुग्छ, मेरो पनि त्यही हो। दाजुलाई कस्तो लाग्यो बाइक? चलाइ हेर्नु अनि रिभ्यू दिनु।
खुट्टा दिएन।
मैले अझ यसमा यो फग लाइट्सहरू राखेको थिएँ कि यिनीहरू आफ्टर मार्केट हेर्नु न, यस्तो हेभी देख्छ कि अगाडिबाट हेर्नुहोस् त।
एड गरेको यो भरि नि यो खतरा देख्दैछु कि BMW जस्तो त्यो देख्न।
हजुर, हेभी छ नि बाइक। चलाउनु अनि हजुरको रिभ्यू लिन्छु म। कस्तो लाग्यो यो बाइक? अब यति एक राउन्ड हानेर त खासै चाहिँ फिल हुँदैन होइन, यसमा के के छ? हजुर, यसलाई चाहिँ हजुरले कसरी क्लासिफाई गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ स्पोर्ट टुरिङ र एडभेन्चर टुरिङको चाहिँ हाइब्रिड भनेर भन्दा हुन्छ होइन। यो चाहिँ प्योर एडभेन्चर बाइक हो कि।
मलाई चाहिँ यो छ नि
हजुर, ह्यान्डलहरू, हजुर हजुरको अब यसमा अझै एडिसनल फिचर्स के आउँछ भन्दा कहिलेकाहीँ तपाईँको चार्ज सक्यो भने यो USB type C charging पोर्टबाट charge गर्दै जान मिल्यो, चार्ज गर्दै होइन। अनि अर्को यसमा ड्युअल च्यानल ABS आउँछ सेफ्टी फिचर्समा, साइड स्ट्यान्ड सेन्सर आउँछ। हजुरले त्यो एकचोटि बाइक स्टार्ट गर्नुहोस् त। यो हुँदैन, यो भयो नि।
अब यतिमा स्टार्ट हुँदैन कि तिम्रो आज भयो नि त्यस्तै हो।
अब यो स्ट्यान्ड नलागिकन हजुर
स्ट्यान्ड माथि
दाइलाई यो किन्नु, हजुरको बेचिदिनु, क्रस फायर बेचिदिनु, महँगो पर्छ यो त, सस्तो छ,
यो भयो। अब अन गर्नुहोस् त एकचोटि क्लच
पुरा छैन त। यही किनिदिनु।
यसको तपाईँको सिसी के योभन्दा हाई आउँछै आउँदैन?
आउँछ। यसको 450 भेरिएन्ट पनि छ, 650 छ होइन।
कलर पनि अर्को अर्को होला नि।
क्लच हजुर, कलर तपाईँले अरेन्ज। यसलाई अब स्ट्यान्ड अन गर्नु त, स्ट्यान्ड
स्ट्यान्ड आउँदैन, स्ट्यान्ड माथि गयो
लगाउनु त एकचोटि।
अफ हुन्छ कि अटोमेटिक?
हजुर, यो चाहिँ अटो कट अफ हुन्छ कि सेफ्टी फिचर्सको लागि हो, किनकि हाम्रो प्राय न्युट्रलमा छ जस्तो छ हो, न्युट्रलमा चाहिँ अनै हुन्छ त्यो। तपाईँको एकचोटि गियरमा हाल्नु त, गियरमा झार्नु त। हजुर, यो चाहिँ कहिलेकाहीँ हामी स्ट्यान्ड बिना हिँड्न बिर्सिन्छौँ नि त।
त्यही भएर।
अनि यो फिचर्स भयो। अब तपाईँको त्यो सिटको पछाडि मोबाइल सोबाइल राख्ने ठुलो स्पेस छ सिट खोल्दाखेरि त्यहाँभित्र। हजुर, अनि यसमा चाहिँ राम्रो सिस्टम भनेको SOCS आएको छ कि, जुन चाहिँ तपाईँको सुजुकी ओइल कुलिङ सिस्टम छ कि।
ए
हजुरको ओइल कुलिङ सिस्टम तिनवटा आउँछ, एउटा एयर कुल्ड आउँछ, एउटा लिक्विड कुल्ड आउँछ होइन बाइकहरूमा। यसमा चाहिँ सुजुकी ओइल कुलिङ सिस्टम छ।
कहाँको कोलाबोरेट हो?
यो यसको ओरिजिन जापान हो, ओरिजिन जापान हो।
ओरिजिन त
हजुरको इन्जिनियरिङ जे जे पनि छ नि, बाइकमा हुने बडी स्ट्रक्चरहरूदेखि एरोडाइनामिक्स भनौँ न, हजुरको यो बाइकको एरोडाइनामिक्स, यसको इन्जिनदेखि च्यासिसदेखि हरेक कुराहरू डिजाइन गरेको जापानमा हो, तर बन्ने म्यानुफ्याक्चर र एसेम्बल चाहिँ इन्डियामा हुन्छ। माइलेज तपाईँले पाउनुहुन्छ 38देखि 40को हाइवेमा, अफरोडमा पाउनुहुन्छ 30देखि 32।
यो चाहिँ के हो नि?
त्यो यो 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 राखेको थिएँ मैले अगाडि।
यसलाई लाइट हालेको।
हजुर, हिजो त जङ्गलै उज्यालो पारेको थियो। ल दाजु है, सोच्नु EMI 50%मा भइहाल्छ, आफूले नै चढिरहेको मैले किनेको बाइक हो, राम्रोलाई राम्रो भन्नुपर्छ कि। ल दाजु है, यहाँबाट त अनि औडा छ त बाटो। सो यस अलराइट, हामी यहाँ बसेको थियो, हिजो राति आइपुग्यो। सो इन्ट्रो सुरु गरिदिउँ है। So alright guys, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Utsav आज स्त्रमीसँग अब याङ्रीतिर हिँड्यो। Alright, I'm having fun man. So मेरो पछाडि छ उदिप्ता, उदिप्तालाई लग्दैछु म राइड। कस्तो बाटो भन्दाखेरि यस्तो यस्तो बाटोमा म उसलाई अब यसरी यताबाट लानु पर्यो, के हुन्न। विश्राम पो हो त, ग्राउन्ड क्लियरेन्स बाल छैन कि विश्रामलाई। सो यस, हिजो हामीले धेरै नै रमाइलो गऱ्यो अनि आजको हाम्रो प्लान पनि सुनिसक्नु भयो। बाटो यस्तै यस्तै छ, हामी यही बाटो आएको, यही बाटो फर्किँदैछ। मैले आउने बेला पनि फेरि यही बाटो आउनुपर्छ, सामान त होटलमै छ। Udipta, how are you feeling? Are you feeling good? मेरो सानो मोबाइल कहाँ राखेँ हामीले? ठाउँ चाहिँ मलाई मनाङ हेरी चाहिँ ओभरै चिसो लाग्यो है, किनकि पानी पर्दो रहेछ कि यहाँ धेरै। क्लाइमेट चाहिँ अलिक चिसो चिसो नै हुँदो रहेछ अनि बाटोहरू चाहिँ एकदमै खत्तम भएको छ है। अब डट राइड आउनुहुन्छ, एडभेन्चर राइड आउनु हामी जस्तोको लागि त ठिकै हो होइन, तर इन पर्पोज आउनुहुन्छ भने चाहिँ, अनप्लान आउनुहुन्छ भने चाहिँ दुःख पाइँदै रहेछ। यही त हो नि रमाइलो। लुगा फोहोर नहोस् यार, एउटा मात्रै लिएर गएको छु। That's called an adventure ride, you know. धन्नले यसमा ड्युअल स्पोर्ट टायर छ, यसमा फरक पर्दैन। अहिले मोटार भएको भए चिप्लिसक्थ्यो यार, गाह्रो छ। बाटो चाहिँ यतिको भयो भने चाहिँ रमाइलो हुन्छ। उता चाहिँ ठुल्ठुलो ढुङ्गा छ के, त्यो भएर चाहिँ हो अलिकति गाह्रो हुने होइन, नत्र यतिको ढुङ्गामा त इजी गइन्छ यार। ओ म्यान, यहाँ रहेछ नि त दामी बाटो त। गयो मेरो जुत्ता, मजा आयो। जोक गरेर चलाउनु नि हुन्न, आफ्नो लिमिट्समा चलाउनुपर्छ। बाटो खराब छ, हामी उकालो उकालो मात्रै जानु पर्यो है यहाँबाट। Alright, Ama Yangri, we are coming. हामीले बिहान थुक्पा खायो, हिजो त हामीले खाना मात्रै खायो है, केही खाएन है खाना बाहेक। बेलुका चाहिँ अलिअलि स्न्याक्स खायो, तास खेल्यो, बस्यो है। के सोध्ने? नसोध।
त्यहाँदेखि त माथि जाने बाटो थियो कि माथि माथि जानु भन्थ्यो, हामी सिधै आयो।
अब माथि माथि त गइरह नि हामी, यताबाट चाहिँ हामी माथि माथि मात्रै लाग्नुपर्छ अरे है। चट्ट मात्रै माथि माथि मात्रै लग्छु। डर लाग्यो अरे, अनि जानु परेन, ढिलो पनि भइसक्यो, आनन्दले जाऊँ। ल है त, हामीलाई गेटबाट स्वागत भएको छ। Thank you for welcoming us, let's go. So यहाँ देख्न सक्नुहुन्छ यताको भ्यू अति नै दामी। हामी मनसुनमा राइड गरिरहेको छौँ है, खास गरिमा हिलो मैलो चिप्लो बाटोमै रमाइलो हो क्या एडभेन्चर त खास गरिमा। Udipta, how are you feeling? डर लाग्यो रे? कसरी डर लाग्छ? नडराउन, Utsav is here, don't worry, okay? Don't worry, म छु त, सेफली लग्छु। प्रायमा यही सिस्टम हुन्छ यार, गेट खोलेर जानुपर्ने। मजा आयो। अब यहाँबाट हामी बेस क्याम्पसम्म पुग्छौँ, 1 घन्टा जति लाग्छ। अनि त्यहाँबाट हामी 1.5 घन्टा जति आमा याङ्ग्रीतर्फ हिँड्छौँ। आमा याङ्ग्रीको मतलब चाहिँ आमा माने हाम्रो आमा भयो है, मदर। याङ भनेको चाहिँ पैसा रहेछ होइन, री भनेको चाहिँ हिमाल भन्छ कि, जुन चाहिँ तपाईँहरूको 7000 बिलोको एल्टिट्युडको हिमालहरू हुन्छ नि, उनीहरूलाई चाहिँ री भनेर क्याटेगोराइज गर्छ। सो आमा याङ आरआई री, आमा याङ्ग्रीको अर्थ चाहिँ यसरी जोडिएको छ। र त्यहाँ गएर विस माग्नुभयो भने सबै कुराहरू पुरा हुन्छ। अनि हामी जाँदैछौँ अहिले आमा याङ री। म्यान, बाटो यसरी नै बनाइदिँदै हुनुहुन्छ। ढुङ्गाहरू ठुल्ठुलो छ, यस्तोमा कुनै कुनै बेला त ट्र्याक्सनै लुज गर्छ यार बाइकले। ए बाटो है, ओभर ठुल्ठुलो ढुङ्गाहरू के यहाँ इन्ड्युरो टाइपका बाटोहरू छ कि। भिडियोमा हेर्दाखेरि त ए यति जाबो भन्ने हुन्छ, यहाँ आएर चलाउँदाखेरि गाड फाट्छ। ह्यान्डल यस्तो बेला टाइट समाउने है, ह्यान्डल फुत्क्यो भने गयो जिन्दगी। श्रमले जो सपोर्ट चाहिँ मलाई धेरै गरिरहेको छ, किनकि अगाडि 19 इन्चको एलोविल टायर र पछाडि 17 इन्चको एलोविल टायर छ नि त नि, ठुल्ठुलो रिम साइजहरू छ, टायर साइज भनौँ न रिम साइज, त्यसले चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ मजाले बाइपास गरेर आएको छ कि। अनि टायर प्रेसर पनि एकदमै म्याटर गर्छ है। ओए खतरा है बाटो है, वाउ म्यान, खतरा हो खतरा। Wow Land Rover.
नाइस म्यान,
टिबेटियनहरूलाई
काठमाडौँकै हो नि यिनीहरू।
अनि मान्छेहरू
हो यो गाडी लिएर पाउने हो त यार यहाँ। राइट पिपल, बिस्तारै जाम, गाडीहरू नि आउँदो रहेछ है। बाटो चाहिँ तपाईँहरूलाई अफ रोड राइड, एडभेन्चर राइडको लागि चाहिँ एकदम बवाल छ है। त्यस्तो त छ। कुन लिक चुज गरौँ म? लिक चुज गर्नु गाह्रो हो कि यो बाटोहरूमा, एउटै लिक हिँड्नुपर्छ। It's okay, it's okay man, it's विश्रम। उकालोमा त ठिक हो, ओर्लिने बेला हो कि। बाटो चाहिँ ओभर डिफिकल्ट लाग्यो है मलाई, डिफिकल्ट टास्क जस्तो छ कि यहाँ चलाउन चाहिँ। चिसो छ यार, यस्तो ठाउँमा जुका लाग्ला? लाग्छ है। यस्तोमा त अझ ठुल्ठुलो खालको जुका हुन्छ होइन?
होइन, जुका ठुलो हुँदैन के, सानो हुन्छ जुका। अनि हजुर धुवा त्यो धुन खाएर खाएर चाहिँ
त्यो त थाहा छ कि त्यो अर्को खालको जुका हुन्छ नि, यत्रो मोटो खालको।
ए सर्प जस्तो
अँ
थाहा भएन जुका होला।
त्यही त, मलाई त फेरि ओभर इरिटेटिङ लाग्छ यार जुकाहरू चाहिँ, किन हो किन भने त्यो फोबिया भनौँ कि अब के भनौँ अब। धन्नले ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ, इजी जान्छ है। यस यत्तिको त जानु परेन त नि। वा म्यान, कस्तो यार, यहाँ पो मेरो रियल अफ रोड टेस्ट भयो त यार यो बाइकको। सी बाटो कस्तो इजी गइरहेको छु है म। नाइस म्यान, बाटो चाहिँ दामी छ। उसले भिडियो बनाइदिइरहेको छ, यो भिडियोहरू हेर्न चाहिँ तपाईँ आउनुपर्छ उत्सव भ्लग्समा। राइट, तर जङ्गलहरू चाहिँ कडा डेन्स फरेस्ट छ है, ठुल्ठुलो यस्तो यस्तो खालको। मैले हुन्छ नि आम्मा कसम है, भिश्रमले यस्तो बबाल सपोर्ट गरिरहेछ नि। डबल लोडमा चाहिँ अझ ट्र्याक्सन अझै धेरै पाइरहेको छु मैले। यस्तो बाटो छ है हेर्नु, तर बाइकले चढ्छ चढ्दैन भन्ने कुरा आफूमा कन्फिडेन्सियल हुनुपर्छ कि। अनि बाइकले यत्तिको सपोर्ट गरेपछि त easy easy man. Bike over heat भयो यार, ठिक छ। मेरो एबिएसको साइन देखाइरहेको छ, यो रोटर बाङ्गेर नै हुनुपर्छ कि अरू केही होइन। यसलाई अब यता मैले गरेँ भने यो लेभलमा हुँदैन, मैले सोरुमै लग्नुपर्छ। बाङ्गेर हो, खासै इफेक्ट त पर्दैन। एबिएसको साइन देखाइरहेको छ। यो चाहिँ हजुरको यो रोटर छ नि, रोटर भनेको यसलाई भन्छ है एबिएसको रोटर। यो अफ रोड राइडमा छोयो, अलिकति केही भयो भने चाहिँ त्यसमा फल्ट निस्किने हो। सो यहीँ रिड गर्न सक्नुहुन्छ, डाटा यहीँ देखाइदिन्छ। खास गरिमा यसबाट चाहिँ यस्तो हार्डकोर अफ रोड चाहिँ गर्न नहुने हो है। कस्तो कति रुवाउँछ हौ बाटोले मलाई, कता जाउँ म? लडे दुईजनै लड्ने हो के, म मात्रै लड्दिनँ, ढुक्क बस। तिनीहरू त यार।
बनाएको भन्ने होला नि।
आयो यहाँ चिप्लिदिएर के।
म उठाउँछु ल।
ल let's go. त्यो मान्छेहरू हाँसिरह होला कि यहीँ थियो है, यहीँ लड्यो क्या हामी। त्यहाँ एउटा गाडी गइरहेको थियो। हुन्छ क्र्यास गार्ड छ, जोगियो यार, सुरुमै क्र्यास गार्ड ठोक्यो के। गुड गुड, यहाँ ठोक्यो कि सुरुमै है, सही जोगा हो यार क्र्यास गार्डले। यो राइडमा चाहिँ मैले क्र्यास गार्ड हालेर धेरै गतिलो काम गरेको छु है। बाइक कहाँ के ध्वस्तै हुने रहेछ नि त नि। सेती झ्याङ पनि यो तलबाट गयो है हामी। आमा याङ्ग्री बेस क्याम्प यता 11 किलोमिटर कि 1.1 किलोमिटर हो, 1.1 किलोमिटर हो नि। आमा याङ्ग्री 11 किलोमिटर भयो भने त अझै घन्टा लाग्छ नि यहाँबाट त। आमा याङ्ग्री के पिक भनेको 2.7 किलोमिटर हामी हिँड्नु पऱ्यो होइन त। कति मिटरको एल्टिट्युडमा छौँ हामी अहिले? 3302 मिटरको एल्टिट्युडमा छौँ हामी। यहाँबाट बेस क्याम्प पुगेपछि हामी 3771 मिटरको एल्टिट्युडमा जान्छौँ। Yeah let's go. Alright, see the weather, कस्तो दामी है, पाइन भ्यालिज, चट्ट चिसो चिसो area, pine trees and all. Yeah man, see weather दामी छ। होला है बेस क्याम्प।
त्यसो हामीले फोन गरेर दिइसक्यो कि बेस क्याम्प भयो।
ए बेस क्याम्प होइन यो। बाइकको केही न केही चाहिँ गयो कि, 100 गयो कि बाइकको। वेट वेट, रस नगर ल। के गयो यार बाइकको, उठाउ त कसरी यार, जाँदा जाँदै साइड लाइट गयो। अँ गयो गयो।
कसरी लड्यो यार हामी, ह्यान्डल नै बाङ्गे होला यार।
यो
रुख एकचोटि इन्सपेक्ट गर्छु है म। म्यान ब्रुटल क्र्यासेस यार।
केही भएको छैन हौ।
ए साइड लाइट केही भएन छ त है, झ्याम्मै गएको थियो यार। नाइस फ्लेक्सिबल रहेछ।
यसलाई यहाँ हाल्नु त, यो पनि केही भएको छैन है। बल गरेर हाल्नु त, त्यसरी नै हाल्नु। के गरेको म त्यही गरेको
ह्यान्डल हेर त रुख ल।
सब के भयो?
सो यता आउँदाखेरि कसरी लड्यो त्यो चाहिँ थाहा भएन है।
ए यहाँदेखि चिप्ल्या हो कि
होइन एकैचोटि हामी यसरी नै गयो है, यसरी आइरहेको थियो बाइक, यस्तो थियो, एकैचोटि यसरी नै गयो क्या हामी।
घुम्या हो कि
न त्यो ल्याएको थियो सायद केही होला, मेरो फल्ट हो।
घुम्या हो।
अनि ल ठिक छ। अनि बाइकमा केही पनि भएन छ, साइड लाइट्सहरू है, साइड लाइटहरू केही पनि भएन छ।
यसरी ट्र्याक्सन गएर
एन्ड
विश्रामको सामानहरू बलियो रहेछ है एकदमै है।
मैले त यो फुटेको आवाज आएको थियो नि त नि, यो चाहिँ निस्किएर रहेछ कि यो टुल किट छ, यो उयो गर्छु।
अँ थाहा छ,
अनि फग लाइट अलिकति यता गएको रहेछ। एन्ड यस मैले यो ल्याएर चाहिँ जानाबाट यो लेग गार्ड यस्तो धेरै हेल्प गरेको छ नि। मैले 3 चोटि क्र्यास गरिसकेँ होला नराम्रो। अहिले मेरो यहाँ प्लास्टिक फुटिसक्यो यो नभएको भए।
इक्वल भयो हाम्रो तिन तिनचोटि।
3 चोटि भयो। अनि बाइकमै आउँछ टुल किट्सहरू चाहिँ। सो यता 5को लाग्दै रहेछ। सो एलेन्कीले घुमाउने अलिकति
म गरिदिउँ कि आफै गर्ने?
प्रेस हान्ने, अनि या सोरुम कन्डिसन भइहाल्यो नि होइन। हुन्छ, ह्यापन्स इन एन एडभेन्चर कहिलेकाहीँ।
अनि हामी यति रिच भइसक्यौँ यहाँ आउँदा आउँदा, यति रिच भइसक्यौँ। इन्स्टा यहाँ फालेको छ, इन्स्टा यहाँ फालेको छ हामीले।
अनि
अनि भरि
गाह्रो छ अब त्योहरू छैन। हामीले यहाँबाट बेस क्याम्प देखिसक्यौँ। यस्तो खत्तम बाटो छ फेरि हामी बसेको ठाउँबाट माथि, त्यहाँसम्म हामीले हिजो खत्तम भनिरहेको थियो, त्यसको डबल खत्तम रहेछ कि त्यहाँबाट माथि चाहिँ।
यो मनाङको कति टाइम्स बढी माथि
त्यहाँ 3 टाइम्स 4 टाइम्स नै कहाँ यस्तो त सोलोमा गयो भने त ट्र्याक्सनै पाउँदैन, ट्र्याक्सन कन्ट्रोल छ भने त ट्र्याक्सनै पाउँदैन। बाइकले त फाल्छ बाइक त
बाइक कसले उठाइदिन्छ सोलो गयो भने उत्सव।
होइन, डबल लोड डबल कि त पछाडि धेरै हेभी सामान राखेर जानु पर्यो। हामी बाटो बिर्सेर यहाँ आइपुग्यो यार, माथि नै हो खास गरिमा बेस क्याम्प। हामी धेरै तल आइपुग्यो यार। यो गुम्बानिरी, यो गुम्बा रहेछ। साउन्ड सुन्नु ल यताको एकछिन। खै हामी त कहाँ आइपुग्यो यार, फेरि माथि चढ्दैछौँ यार। यत्रो बाटो झर्दै लड्दै पढ्दै आएको बाटो फेरि चढ्दैछौँ। अब आइसक्यो, जानै पर्छ आइसकेपछि है। यस्तो हेक्टिक छ बाटो नै, बाइकले सपोर्ट मात्रै गरेर हुन्छ भनेर नि के गर्नु, आफ्नो पनि फेरि थकाइ लाग्छ केटा हो, जिउ गल्छ। भन्नाले एउटा पोइन्ट चाहिँ त्यही बाइकले सपोर्ट गरेको छ, त्यति हो। माथि जाने हामी त कहाँ ओरे आएछौँ कि, किनकि बेस क्याम्प भनेको 3300 मिटरमा छ, हामी पुग्नुपर्ने 3300 and 3700 मिटरमा हामी पुग्नुपर्ने हो। तर हामी त ओह्रालो झर्दैछौँ, हामी उकालो लाग्नुपर्ने ठाउँमा कहाँ आइपुग्यो, बेस क्याम्पै देखेन यार। बेस क्याम्प यहाँ छ 3200 मिटरमा। यहाँबाट हामी अब 700 किलोमिटर माथि चढौँ, खाना खाने केही लिएर जाऊँ न त, केही हिँड्दा हिँड्दै खाने, तर यहीँ खाँदा नि हुन्छ। अनि केही लिएर पनि जाऊँ ल। मलाई त्यो टेन्ट बस्दाखेरि त्यो चराचुरुङ्गीको आवाज आउँछ नि, त्यो चाहिँ मलाई बेस्ट लाग्छ। अनि बेस क्याम्प आइपुग्यो। कस्तो भइरहेछ ट्रेकिङ हाम्रो?
ट्रेकिङ कस्तो भइरहेछ भने मजा भइरहेछ।
हामी कति मिटरको एल्टिट्युडमा जाँदैछौँ?
3700 meter
300 भनेपछि 500 मिटरको एल्टिट्युड हामी चढ्दैछौँ, which is 37। अनि यहाँबाट हामीलाई 1.5 घन्टा 2 घन्टा त लाग्छ नै। यो बिचमा चिप्सहरू लिएर आएको छ। एन्ड यस
energy drinks.
Energy ड्रिङ्क्सहरू छ। ट्रेकको भिडियो एडिट गर्ने अल्छी लाग्छ कि फेरि मलाई, नत्र मैले एडिट गर्न सक्ने भए त्यो लाङटाङको हालिदिन्थेँ ट्रेकको भिडियो। उकालो छ यो त, तलदेखि नै उकालोबाटै सुरु हुने रहेछ यो ट्रेक।
Hiking is very good, हजुरको बडीको क्यालोरिजहरू एकदमै घट्छ, हेल्दी हुन्छ ट्रेकिङ हाइकिङ जानु। Even riding a motorcycle is a sport. जिउ थाकिन्छ, गलिन्छ, पसिना चुहिन्छ, क्यालोरिज घट्छ, जिउ थाकेपछि चाँडै निन्द्रा लाग्छ, अन टाइम स्लिप हुन्छ होइन। पुग्ने चाहिँ त्यहाँ हो है, हामी यहाँ छौँ एक घन्टा स्ट्रेट। आमा याङ्री घाँस खाइरहेछ, यस्तो चाहिँ देख्न पाइरहेको छौँ है बाटोमा। स्नेक्सहरू कहिले पनि पोइजनस हुन्न कि, हामीले पोइजन छ सोध्छौँ नि होइन, तिमीले सोध्छौ किन स्नेक्समा पोइजन हुन्छ भनेर?
सोध्छु।
स्नेक्समा पोइजन हुँदैन कि, स्नेकमा भेनम हुन्छ, they are venomous, बुझ्यौ? They are not poisonous, they are venomous. र भेनम पनि प्रकार प्रकारको हुन्छ कि, जस्तै रक्सी भनौँ एउटा ब्रान्डको हुन्छ नि त, अनि बियरको एउटा एसिडिक हुन्छ होइन, भोड्काको एउटा हुन्छ, रमले जिउलाई तातो बनाउँछ। त्यसरी नै सर्पहरू चाहिँ, सर्पको भेनम चाहिँ फरक फरक छ, बुझ्यौ? अब जस्तै कोब्रा छ नि, नागहरूमा न्युरोटक्सिन हुन्छ, हो न्युरोटक्सिन भन्ने भेनम हुन्छ होइन। अनि तिम्रो रसल भाइपर हो कि फास्टेस्ट किलिङ स्नेक, त्यो चाहिँ तराई रिजन ढाका एरियातिर देखि उता वेस्ट बङ्गालको एरियामा धेरै छ पपुलेसन। अनि रसल भाइपरको चाहिँ हेमोटक्सिन हुन्छ क्या, बुझ्यौ? Cobra neurotoxin, Russell viper hemotoxin.
हेमोटक्सिन।
Russell भाइपरले जस्तो कि यहाँ टोक्यो होइन, टाइममा उपचार भएन नि खुट्टै काट्नुपर्ने हुन्छ क्या है, मार्न चाहिँ मार्छ होइन, टाइममा उपचार भएन भने जहाँ टोकेको छ त्यो काट्नुपर्छ कि, ब्लडलाई चाहिँ जेली जेली जस्तो बनाएर त्यस्तै हुन्छ होला होइन, मैले अहिलेसम्म रिसर्च गरेको हिसाबले। अनि सर्पहरू फेरि सबै भेनमस हुँदैन। तिम्रो हरियो सर्पहरू देखाउँछौ, हरियो सर्प जस्तो कि ऱ्याट स्नेक भन्छ नि, ऱ्याट स्नेक जसले मुसा खान्छ नि, तिनीहरू चाहिँ भेनमस हुँदैन। अनि सर्पहरूलाई हामीले मार्नु हुँदैन, हामीले उनीहरूलाई काहीँ घरमा आयो भने उद्धार गर्नुपर्छ, आफूले होइन, फेरि स्नेक रेस्क्युरलाई बोलाएर उद्धार गराउनुपर्छ, बुझ्यौ? अनि सबसे भेनमस सर्प को हो थाहा छ? सबसे भेनमस सर्प चाहिँ आफ्नो गर्लफ्रेन्ड र बुढी हो कि, अनि केटी भन्दा नि हुन्छ। अनि त्यो सर्पको चाहिँ उपचारै छैन कि अहिलेसम्म, कुन त्यो चाहिँ माइन्ड टक्सिन, हर्ट टक्सिन सबै हो कि। सर्पको औषधि कसरी बन्छ थाहा छ? सर्पको औषधि जुन उसकै भेनमबाट बन्छ, उसको भेनम एक्सट्र्याक्ट गर्छ, घोडा हुन्छ नि, घोडाले त्यसको एन्टिभेनम बनाउँछ के, घोडामा इन्जेक्ट गर्छ, अनि त्यो घोडा बिरामी हुन्छ, अनि त्यसको जिउबाट जुन त्यो फ्लुइड निस्किन्छ नि, त्यसलाई एन्टिभेनममा युज गरिन्छ। हो, रिसर्च गर है। हामीले साथी भेटिसक्यो है, यताको भोटे कुकुर। आऊ आऊ आऊ, यहाँसम्म आयो, यहाँबाट गएन, उसको एरिया होला नि त नि, आउँदैछ। आऊ आऊ, दुर्गा प्रसाई हो, आऊ आऊ। अब बिस्किट ल्याउनु पर्ने, हामीले बिस्किटै ल्याएनौँ, तल यसलाई बेस क्याम्पसम्म पुऱ्याउँछु म फेरि। उसो उसो लाग्न थालिसक्यो है यो वरिपरि, not worth it होइन यो टाइममा निस्किन चाहिँ। आमा याङ्री भनेको एउटा मन्दिर जस्तो एरिया हो, यहाँसम्म आइसकेपछि फर्किनु ए के जाने भन्ने भन्नुहुन्न, पुग्नुपर्छ, बाहिरबाट दर्शन गर्ने भए पनि होइन। आमा माने मदर, याङ माने पैसा, री माने पहाड हिमाल। पसिना पो चुहियो त यार। राइट, आमा याङ्री यस्तो देख्नुहुन्छ है। ल जाउँ, म तपाईँलाई एक वाक राउन्ड गराउँछु। तलको भ्यू यस्तो छ, यो गेट भयो, गेटबाट यस्तरी आउनुहुन्छ, यहाँ भयो। एन्ड हाम्रो साथी त यहाँ रहेछ नि त नि, हे बडी। आमा याङ्री मन्दिर यस्तो छ। वाह, ए यो पार्ट हेर त कस्तो दामी है। आहा, अति बवाल रहेछ। त्यहाँ अहिले भिडियो बनाउन जान्छु। आमा याङ्रीको मन्दिर यो भयो। Finally I am here in Ama Yangri, we are in Ama Yangri. दुवा नै दुवा, दुवा नै दुवा छ यो मनमा, दुवा नै दुवा। लाइफ त यसको बेटर हो कि, खान पाउँदैन होला होइन, See, he's enjoying the majestic view, man. See this puppy. Wow, man. See the view. Wow, man. See the view. Welcome to Ama Yangri. कस्तो दामी है भ्यू है, अति दामी लाग्यो यार मलाई। अनि यस बादलहरू बल्ल खुल्यो, यो पनि खुल्यो है। यस्तो सेक्सिएस्ट भ्यू त जिन्दगी देखाएको थिएन होला। तिमीलाई कस्तो लाग्यो आजको हाम्रो ट्रेकहरू है? हामीले टिकटकहरू पनि बनाएको छौँ, हेर्नु होला गएर। अनि उसको च्यानल उद्दीप्ता अधिकारीलाई पनि फलो गर्नु, उसको भनेको छु, प्लिज रिमाइन्ड गरेर हेर ल स्लो मोसनमा, कहिले काहीँ मिस्टेक हुन्छ होइन, एन्ड it's okay.
यसको अरे
अति दामी भ्यू यार, majestic view. So this is Ama Yangri. यहाँ आएर दर्शन सर्शन गऱ्यौँ। अब जान लागेको, भोलि राइड हुन्छ हाम्रो, अहिले गएर पनि राइडै हुन्छ, राइडै राइड राइडै राइड। सो हाम्रो लङ टुरहरूको पनि प्लान हुन्छ। अब हामी चाहिँ जानुपर्छ अहिले होइन। सो हामी अहिले चाहिँ अब चाहिँ हामी जान्छौँ, अँध्यारो परिसक्यो। अब यहाँबाट अझै 1 घन्टा हिँड्नु छ, त्यहाँबाट फेरि अझै आधी घन्टा बाइक चलाउनु छ, गाह्रो छ। राइट, रातिको 8 बजिरहेको छ, 8 बजिसक्यो नि यार, हामी हिँड्दैछौँ। सो यस बेस क्याम्प पुग्न हामीलाई अझै 20 मिनट लाग्छ यहाँबाट, एन्ड त्यहाँबाट हामीलाई तल पुग्न लाग्ला यार आधी घन्टा 40 मिनट, 1 घन्टा लाग्छ।
एक घन्टा लाग्छ।
हामी 9-10 बजीतिर मात्रै पुग्छौँ यार। यस्तो छ बाटो। रातिको 7 बजे हामी ट्रेकिङ गर्दैछौँ। चिल हो, I love this life.
कस्तो Experience ट्रेकरसित
Experience, it was excellent. I say it was excellent. यस्तो छ यार, ढुङ्गे ढुङ्गाको बाटो छ धेरै। जाने बेला गाह्रो, आउने बेला नि गाह्रो भयो के, ठाडै उकालो ठाडै ओह्रालो, गाह्रो छ गाह्रो छ। Alright, what's up?
आइपुग्दा सकिन्छ।
टायर्ड है, एकदमै थाकेको छ है।
फेरि खुन बगेको दिएको कि अब रिङ्गटा लाग्छ क्या, के भएको यार?
अलराइट गाइज, हामी चाहिँ अब बेस क्याम्पसम्म मात्रै भयो, त्यहाँबाट तल जान मिलेन। भोलि एकैचोटि फर्किने हिसाबले मात्रै जाने भनेको। राति अहिले गएको भए दुःख नि पाउँथ्यो नि। म टेन्टमा बसिरहेको छु, पछाडि उदिप्ताको टेन्ट उता छ। एन्ड यस आजको लागि यति भन्दा इन्स्टाग्राममा फलो गर्नु होला, उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु। एन्ड या आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Blogs, bye bye.